पत्रकार हुँ, महासचिव हुँ, होइन, महासङ्घको महासचिव हो। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हो। मैले संसदको टिकट नभए अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन हौ, होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ? सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अवदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ। हाम्रो हेरौँ, त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो कि यो भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन। त्यो खास गरेर यो भ्रष्टाचारको विषयमा यहाँ त्यो उपसमितिका धेरै साथीहरू यहाँ हामी कतिजना यहाँ नै छौँ। यो जे बाहिर समाचार आयो नि त्यो उपसमितिको प्रतिवेदनमा खोज्दा कहीँ पनि पाइँदैन। त्यसैले म मान्यज्यूलाई के आग्रह गर्दछु भन्दाखेरि कमसेकम हामी मान्यहरूले हामीलाई कसको उपसमितिको प्रतिवेदन त दिएको सबैको हात हातमा। अहिले विस्तृतमा त हाम्रो मान्य संयोजकजीले भन्नुहोला, अब विघटन भइसके पनि उपसमिति नरहे पनि त्यहाँ लामो छलफल गर्दा के निष्कर्ष निक्लेको भन्दाखेरि फौजदारी अभियोगका पनि विभिन्न तह हुन सक्छन्। यहाँ हितराजीको विश्लेषणसँग म सहमत छु, तह हुन सक्छन्। त्यसैले सामान्य फौजदारी मुद्दामा परेर पनि मान्छेको चाहिँ पेन्सन खोसिने कुरा त अन्यायपूर्वक हुन्छ। मान्नुहोस् म 10 वर्ष अथवा 20 वर्ष शाखा अधिकृत भएर म रिटायर भएँ, अनि म राति हिँडिरहेको थिएँ, म माथि आक्रमण भयो, मैले आफ्नो आत्मरक्षा गर्दा कोही मान्छे मऱ्यो, मलाई फौजदारी मुद्दा त लाग्यो। इमान्दार कर्मचारी हो, रिटायर भएको थिएँ। अब मैले पेन्सन पाउने कि नपाउने मेरो केस हेरेर निर्णय गर्ने अधिकार अदालतलाई दिएको हो। हामीले यो सम्बन्धित अदालतले गरोस् न, उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ। हामीले अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचोट भन्यो ल जे छ त्यही राख्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा परोस् नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारले पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भन्नेको छ। लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक राई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वोच्चले खोस्दा कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदियौँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीले के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनी त केही पनि होइन सांसदहरूलाई अन्याय पर्दा त्यही भोलि विधेयक तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ ल पुरानै राख्ने गर्ने हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। अब किनभने उपसमितिले प्रतिवेदन हामीले समितिमा बुझाइसक्यौँ, जे निर्णय गर्छ समितिले गर्छ। तर हामीलाई उपसमितिले के भन्यो भने राख्ने पुरानै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेरहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन बोक्ने? पहिलो कुरा त्यो। दोस्रो कुरा होइन, अब त्यही लेखाएको छ नि होइन, हामीले किन बोक्नु पर्यो?
सांसदले भनेको छ नि, मिडियाले पो भने हो। संसद भनेको छैन, मिडियाले मात्रै आयो भन्ने कुरा हो।
अनि अब भने अनि जोगाउनु खोज्यो भन्ने आरोप त जोगाउनु खोज्यो भन्ने नै भयो। अब किन जोगाउनु खोज्नु परेको छ भन्ने आरोप बोक्नु होइन। त्यसो हुँदाखेरि पुरानै राखे पनि आपत्ति छैन, तर जे निर्णय गर्ने उपसमितिको प्रतिवेदन फाइनल होइन, समितिमा पुरानो प्रावधान पनि राखिदिउँ, नयाँ पनि राखिदिउँ, समितिले जे गर्छ होस् भनेर हामीले गएर हिजो त्यही भने होइन, उपसमितिका केही साथीहरू जम्मा भएर एउटा कुरा दियो। अर्को कुरा म मान्य उठाउने साथीहरूलाई के भन्छु भन्दाखेरि अहिले म त्यहाँ जाँदाखेरि एक अहिले हाम्रो लिलाजीसँग भन्नुभएको रहेछ, एक हुल कम्प्युटर अपरेटरहरूको 50-60 जना आएर त्यहाँ दलमा बसिराख्नु भएको थियो। त्यसपछि यहाँबाट हिजो पनि आउनु भएको थियो। अनि त्यसपछि झलक के अरे डाक्टर झलक के अरे गौतम कि के झलक गौतमजीकोमा स्वास्थ्य कर्मीहरूको जोइन्ट स्टेटमेन्ट छ, बाँडिदिउँ न होइन, बाँडिदिनु सबैलाई। त्यहाँ के भयो, त्यहाँ उहाँहरूले के भने छलफल भयो कि भएन भने सबभन्दा बढी हामीले ट्रेड युनियनहरूसँग छलफल गरेका छौँ। कुन कुन मितिमा छलफल गरेका छौँ त्यो होइन, त्यो त हिजो हामीले चाहिँ साह्रै छलफलै भयो कि भएन छलफल हेरौँ नि त भनेर हामीले त्यसको तथ्याङ्क कुन मितिमा के गर्यौँ भनेर भन्दाखेरि हामीले कति भन्दाखेरि हाम्रो फुल समितिले बैठक गरेको छ, यहाँ लिस्टै छ। ल निजामती विधेयकमा सैद्धान्तिक छलफल को कोसँग छलफल गर्यो भने लिस्टै छ, त्यो उतारौँ न त हेरौँ भन्दाखेरि 2081 9/26 विधेयकमा विभिन्न दलका ट्रेड युनियन पदाधिकारीहरूसँग छलफल हामीले बकाइदा छलफल गऱ्यौँ। त्यसपछि उपसमितिमा अनौपचारिक छलफल गरेर एक दिन यहाँ आउँदा त बैठक सङ्ख्या 17 2081 12/8 हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, हो कि होइन? तपाईँ हामीले देखा हो, हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, सबै त्यहाँ सभापतिको त्यो लाइनको कुर्सी बाहेक यतापट्टिको सबै ट्रेड युनियनका पदाधिकारी आएर बसिराख्नु भएको थियो। फेरि पनि उहाँहरूको कुरा सुन्यो। त्यसपछि पशु चिकित्सकहरूसँग छुट्टै बस्यो। आज चाहिँ स्वास्थ्य कर्मीहरूले रिसाएर हामी यत्रो आउँदा हामीलाई चाहिँ समितिमा कुरा राख्न नदिने, किन हिजो आएर उहाँले विज्ञप्ति आफ्नो आपत्ति जनाएर जानुभयो। कम्प्युटर अपरेटरहरूले त्यत्तिकै घेरेका छन् हामीलाई। अब सबैलाई त बोलाएको छैन, कर्मचारीहरूका पनि अनेक समूहहरू छन्, ती सबैसँग त्यो बाहेक पनि इन्फर्मली त विभिन्न दलका नेताहरूले विभिन्न त्यो इन्फर्मली आएको विभिन्न दलकै ट्रेड युनियनसँग कतिचोटि भेट्यो। अब कति बानी यो त्यसै मान्य सदस्यहरूले निर्णय गर्नुहोस्, कतिचोटि गरेपछि मलाई केही पनि आपत्ति छैन। कति मैले किन मलाई केही पनि आपत्ति छैन भन्दाखेरि हिजो एकजना कुनै ट्रेड युनियनको पदाधिकारीले यो हामीलाई छलफलमा पनि नबोलाउने बोलाउने कुरामा रोक्ने मान्छे रघु पन्त हो भनेर भाषण गर्नुभएको बडा रमाइलो लागेको छ। कति शक्तिशाली रहेछ यो रघु पन्त भन्दाखेरि कसैलाई छलफलमा आउन पनि रोक्ने, के गर्नु पनि रोक्ने, यसैले गर्दो रहेछ भन्दाखेरि यस्ता कुराहरू किन जान्छ? त्यसैले जतिचोटि छलफलमा बोलाउनुहुन्छ जहिले पास गर्नु गर्नुहोस् तपाईँहरू, जो जसलाई बोलाए पनि भयो।
आफै भयो कि आफै भयो।
होइन भने मैले के अरे सबैका कुरा सुन्ने, सबैका कुरा सुन्ने ऐन बनाउने सांसदले हो। सांसदले देश, जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउनु हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् त, एकचोटि आएर 12 वर्ष पुगेकाहरूको स्वत बढुवाको कुरा आएको थियो, अहिले 5 वर्षकोमा आएको छ। किनभने मलाई थाहा छैन के भयो त्यहाँ। 12 वर्षका राखेपछि 12 वर्षभन्दा मुनिकाहरूले पाखुरा सुर्के, अब 5 वर्षका सकिन्छ। मैले एउटा एक्सर्साइज गरेर हेरेँ, 12 वर्षको गर्दा के हुन्छ, 15 वर्षको के हुँदा धानी सक्नु हुँदैन। अर्को 4-5 वर्ष 3-4 वर्ष लोकसेवा खुल्दैन। अहिले हामीले उहाँहरूको माग पुरा गर्दा गर्दा 40% गयो। यो उपसमितिको प्रतिवेदनमा हेर्नुहोस्, 30% बढुवा, 10% अन्तर्तह माने चाहिँ कम्पिटिसनबाट हुने बढुवा गरेर 40% उहाँहरूको भागमा गइसक्यो। कुनै बेला शाखा अधिकृतमा 100% आउँथ्यो। उहाँहरूको यो स्वत बढुवाको माग मान्नुहोस्, हामीलाई चाहिँ बाटामा हिँड्दाखेरि मलाई एक थप्पड हाल्यो कुनै यो त्यो स्वत बढुवा मान्नु गयो भने मैले के भन्छु भने एक थप्पड होइन भाइ, अर्को थप्पड पनि हाल्नु। किनभने हामी जस्तो नालायक सारा बन्द गरेर आउने होइन सांसदहरूले कुटाइ त खाने हो। सारा युवाहरूको बाहिर लोकसेवा दिन्छु भनेर बसेका सारा युवाहरूको ढोका बन्द हुन्छ। अनि माग पनि घरि चेन्ज हुन्छ, एउटा माग पुरा गर्यो अर्को माग आउँछ। तपाईँहरूलाई म के भन्छु 85% माग पुरा भएको छ। उहाँहरूले सुरुमा दिनुभएको मागपत्रको 26वटा कि कतिवटा मध्ये 21-22वटा पुरा भएको छ।
75 मध्ये 85 मध्ये 75वटा भएको छ।
अनि यो कहिलेसम्म यो माग पुरा गर्न लागिराख्ने हो त भन्नु न। यो हामीलाई घेर्ने, हामीलाई दबाब दिनेहरूको माग मात्रै हामीले हेर्ने हो कि योभन्दा बाहिर सिंहदरबारभन्दा बाहिर आएर हामीलाई चाहिँ धम्क्याउनु नधम्क्याउनेहरू निरीह भएर बसेकाहरूको माग पनि हामी सांसदहरूले सुन्नुपर्ने हो, देशलाई पनि सुन्नुपर्ने हो, जनताको आवाजलाई पनि सुन्नुपर्ने हो। के हामी यो उपसमितिमा बसेकाहरू अर्को पालिदेखि बस्नुहोस् मान्यज्यूहरू, यो उपसमितिले ध्यान पुर्याओस्, जो बसे पनि हुन्छ। हाम्रो थानीजी एकचोटि संयोजकै बस्नुभयो। म विनम्रतापूर्वक के आग्रह गर्छु भने अर्को कुरा, म आफै पत्रकार हुँ, महासचिव हुँ, होइन,
पत्रिका महासङ्घको
महासङ्घको महासचिव हुँ। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हुँ। मैले संसदको टिकट नभए अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ, तपाईँले होइन एकछिन हौ, होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ? सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ, हाम्रो हेरौँ। त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो के यो भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला, हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन, मान्छेले न्याय पाओस्। सामान्य फौजदारी मुद्दामा परेर यो अहिलेको पुरानो हाम्रो विधेयकको प्रावधान राख्ने हो भने फौजदारी मुद्दामा लाग्न साथ पेन्सन सबैको बन्द हुन्छ। अब त्यसको अपराध गरेको प्रकृति अनुसार त्यसले पेन्सन पाउनु पर्ने हो कि होइन? होइन, त्यसको पेन्सन रोक्नु पर्ने हो कि होइन? त्यो अदालतको हातमा जान्छ। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह के छ भन्दाखेरि, अनि हिजो हामीले भन्यौँ ये बाबा हामीले त न्याय मिलोस् भनेर यसमा गरिएको हो होइन। अब यो पुरानो राख्दिँदा भने त हामी सांसदहरूलाई त केही हुने नै पर्ने त कर्मचारीहरू। अब ठिकै छ, यी पुरानै विधेयकको ड्राफ्ट राख्ने फेरि पनि समितिमा लैजाऊ, यही कुरा भन्नु साथीहरूलाई, उहाँहरूले जे गर्नुहुन्छ समितिको सार्वभौम अधिकार हो, उहाँहरूले गर्नुहोस् भनेर हामीले भन्यौँ। र म के आग्रह गर्न चाहन्छु हजुर, होइन, त्यसैले मेरो आग्रह के छ भन्दाखेरि यो उपसमितिको प्रतिवेदन राम्ररी हेरौँ। अब समितिलाई लाग्छ अझै छलफल पुगेको छैन भने ऊ अहिले गाली गर्दै जानुभएको छ स्वास्थ्य कर्मी सङ्घका 7वटा ट्रेड युनियन कि कतिवटा उहाँहरूको जोइन्टली आउँदा हामीलाई तपाईँहरूको समितिको बैठकमा बोल्न पनि नदिने भनेर। अब त्यसै गरी कसलाई बोलाउनुपर्छ, बाँकी बोलाएर गर्ने भए पनि गरौँ। तर हामीले त्यो कुनै पिरियड चाहिँ म प्रश्न भन्छु, खास गरेर हितराजीलाई मेरो आग्रह के भन्दाखेरि यो जुन अहिलेको निजामती कर्मचारी विधेयक आएको छ, यो प्रचण्डजी प्रधानमन्त्री र अनिताजी उहाँको सिग्नेचर छ प्रत्येक उसमा होइन, उहाँको पालामा आएको हो। त्यहाँ कुलिङ पिरियडको कुरा थिएन, यो हामीले समितिमै छलफल गरेपछि राखेका हो। मेरो र हाम्रो एमालेको एउटा स्ट्रङ अवधारणा के हो भन्दाखेरि हामी एक वर्षको पक्षमा हो र यी धेरै कुराहरूमा हामीले उच्च नेतृत्वसँग पनि छलफल गरेका छौँ। अनि त्यसपछि आएर अहिलेसम्मको पनि हाम्रो प्रश्न धारणा के हो भन्दाखेरि यो हद मेरो उमेर हदको यो 60 वर्ष पुर्याउँदाखेरि एक एक वर्ष गरेर जाने हो। यद्यपि सरकारको अर्थ मन्त्रालयको धारणा भनेर 2 वर्ष आएको छ। मलाई उहाँहरूले भन्दाखेरि मैले भने तपाईँहरूको ढिलो भयो, उपसमितिले निर्णय गरिसक्यो, त्यसरी त्यही निर्णय कायम छ। त्यसरी मैले तपाईँहरूलाई भनेको कुरा के हो भन्दाखेरि उपसमिति एउटा निष्कर्षमा पुगेको कुरामा हामी उपसमिति आफ्नो ठाउँमा अडिगै छौँ। थप कुरा अहिले संयोजकज्यूले भन्नुहोला। अब अरू कुराहरू साथीहरूको अधिकार हो है, यहाँ समितिका साथीहरूको सार्वभौम अधिकार हो, कहाँ कहाँ के के गर्नुपर्छ हामीले साथीहरूको कुरा स्वीकार्ने हो। तर छलफल भएन भन्ने कुरा होइन। ट्रेड युनियनलाई मैले भने नि इन्फर्मली त कतिचोटि कतिचोटि, तर फर्मली नै बसेको मिति समेत दिएँ अहिले यतिपट्टि भयो भनेर। थप कुरा हाम्रो संयोजकज्यूले भन्नुहोला। धन्यवाद।